यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
रातारात एमसिसी पास गराउने यति ठुलो षड्यन्त्र देउबा र ओलीले मिलेर पास गराउने रणनीति। अध्यक्ष केपी शर्मा ओलीले राजीनामा नदिए छुट्टै पार्टी बनाउने माधव पक्षका 22 सांसदको अडान। विधि विधानमा उल्लेख नभएको दोस्रो अध्यक्ष माधव कुमार नेपाललाई दिइँदैन नेता बास्कोटा। कोरोना संक्रमण र मृत्युदर बढ्दै गएकाले स्मार्ट लकडाउन गर्न स्वास्थ्य मन्त्रालयको प्रस्ताव। नयाँ बनेको देउबा सरकारले पूर्णता नपाउँदै बहुमत बचाउने चुनौती। अध्यक्ष केपी ओलीलाई संसदीय दलको नेता र पार्टी अध्यक्षबाट हटाउन सकेनौँ भने एमालेलाई जोगाउन सकिँदैन मेटमणि चौधरी। अन्तत सरकारमा जाँदैछ माधव कुमार नेपाल पछि आइतबार माधव नेपालले मन्त्रीहरू पठाउने, तर यस्ता छन् शर्त। तर यता भने एमसिसीको विरोध गर्न आफ्ना कार्यकर्तालाई केपी शर्मा ओलीको गोप्य निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। कोभिड-19 संक्रमणको जोखिम बढेको भन्दै स्वास्थ्य मन्त्रालयले स्मार्ट लकडाउनको सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा हिजो बेलुका सिंहदरबारमा बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका निर्देशक समितिको बैठकमा स्वास्थ्य मन्त्रालयले स्मार्ट लकडाउनको प्रस्ताव पेश गरेको छ। बैठकपछि सीसीएमसी प्रवक्ता नूरहरि खतिवड़ाले स्मार्ट लकडाउनको प्रस्ताव भएको र अर्को बैठकमा टुङ्गोमा पुग्ने जानकारी दिएका छन्। उनका अनुसार संक्रमण दर, संक्रमण संख्या, अस्पतालमा पूर्वाधारको अवस्था जस्ता सूचक हेरेर मुलुकलाई रेड, एम्बर, येल्लो र ग्रीन जोनमा विभाजित गर्ने तयारी भएको छ। सोही अनुसार जिल्ला सङ्कट व्यवस्थापन केन्द्र डीसीएमसीले सो ठाउँमा स्मार्ट लकडाउन गर्न सक्ने भएका छन्। स्मार्ट लकडाउनको अवधारणा पेश भएको छ र हिजोदेखि छलफल सुरु भएको बताइएको छ। प्रवक्ता खतिवड़ाले भने यसबारे चाँडै बस्ने बैठकले टुङ्गो लगाउनेछ। संक्रमणको आधारमा विभाजित हुने क्षेत्रमा के के गर्न पाइने र के के गर्न नपाइने भन्ने कार्ययोजना समेत तयार पारिने भएको छ। सीसीएमसी अध्यक्ष समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले खोप प्रमाणीकरण कार्ड क्यूआर कोडमा लागू गर्न निर्देशन दिएका छन्। कतिपय मुलुकले कागजी प्रमाणीकरणलाई मान्यता नदिएकाले परम देउवाले क्यूआर कोड लागू गर्न भनेका हुन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका नेता तथा सांसद मेटमणि चौधरीले आफ्नो समूहले अर्को पार्टी निर्माण गर्ने स्पष्ट पारेका छन्। चौधरीले केपी ओली अध्यक्ष रहेको एमालेबाट निर्वाचनमा जाँदा 165 निर्वाचन क्षेत्रमध्ये कुनै पनि निर्वाचन क्षेत्रमा जित्न नसकेर समाप्त हुने पोजिसन आउन सक्ने उल्लेख गर्दै आफूले त्यो रिस्क मोल्न नचाहेको स्पष्ट पारेका छन्। हिजो शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले भने, यदि हामीले अर्को पार्टी निर्माण गर्न सकेनौँ भने हामी हाम्रो आफ्नै आँखा अगाडि केपी ओली अध्यक्ष रहेको पार्टी समाप्त भएको देख्नुपर्नेछ। म यो रिपोर्टर्स क्लब नेपालमा घोषणा गर्न चाहन्छु, यदि हामीले अर्को पार्टी निर्माण गर्न सकेनौँ भने केपी ओली नै यो नेकपा एमालेको अध्यक्ष भइराख्ने हो भने हाम्रो आफ्नै आँखा अगाडि हेर्दा हेर्दै नेकपा एमाले समाप्त भएको देख्न सकिन्छ। एमाले 165वटा निर्वाचन क्षेत्रमध्ये कुनै पनि निर्वाचन क्षेत्रमा जित्न नसकेर समाप्त भएको त्यो खेल पोजिसन आउन सक्छ, तर हामी यो रिस्क मोल्न चाहँदैनौँ। यसको लागि फेरि पनि बृहत टाइपको कम्युनिस्ट पार्टी निर्माण गर्ने, त्यो पार्टी निर्माण गर्नको लागि अहिले जति सकिन्छ नेकपा एमालेबाट विभाजन गर्ने, पार्टी निर्माण गर्ने, त्यसपछि नेपालमा रहेका जति कम्युनिस्ट पार्टीहरू छन्, माओवादी केन्द्र विप्लवदेखि लिएर जनमोर्चा अनि नेपालको कम्युनिस्ट आन्दोलनसँग आइडियोलोजिक नजिक रहेको उपेन्द्र यादवको समेत पार्टीको बीचमा एकता गर्ने र फेरि पनि यो मुलुकको सबैभन्दा लार्जेस्ट पार्टी र यो मुलुकलाई नेतृत्व गर्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। क्लबका सभापति ऋषि धमलाको सभापतित्वमा आयोजित साक्षात्कारमा बोल्दै उनले आफ्नो समूह आज भोलिभित्रै सरकारमा सहभागी हुने समेत स्पष्ट पारेका छन्। उनले 6वटा मन्त्रालय सहित सरकारमा जानेबारे हिजै निर्णय हुने पनि जानकारी दिएका थिए।
उनले भने, हामीले यति नै सङ्ख्यामा मन्त्रालय चाहिन्छ भनेर खोजेका छैनौँ, तर समानुपातिक प्रतिनिधित्व हुनैपर्छ। सम्भवतः मलाई के लाग्छ भने 6वटाको वरिपरिको मन्त्रालय हामीले पाउनेछौँ। दर्शकबिन, त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा पूरा कार्यकाल बहुमत बचाउन गरी मन्त्रीपरिषद विस्तार प्रक्रिया अगाडि बढाउने रणनीति बनाएका छन्। पाँच दलीय गठबन्धनका तर्फबाट सरकारको नेतृत्व गरिरहेका देउवा अहिले प्राविधिक रूपमा अल्पमतमा परेका छन्। असार 29मा प्रधानमन्त्री नियुक्त देउवाले यही साउन 3 गते प्रतिनिधि सभाबाट 165 सांसदको समर्थनसहित विश्वासको मत पाएका थिए। तर पछिल्लो समय नेकपा एमाले माधव नेपाल पक्षको अलमल र जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले दलको आधिकारिकता गुमाएकाले उनीहरूको समर्थन रहे नरहेको यकिन भइसकेको छैन। नेपाल पक्षका 22 र ठाकुर पक्षका 13 सांसदले साथ नदिएको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधि सभाबाट कुनै विधेयक अगाडि बढाउन नसक्ने अवस्थामा छन्। अर्थात् यी दुई पक्षको साथ नहुँदा देउवाका पक्षमा काङ्ग्रेसका 61, माओवादी केन्द्रका 49, जसपा उपेन्द्र यादव पक्षका 19 र राष्ट्रिय जनमोर्चाको 1 सहित 130 सांसदको मात्रै समर्थन रहन्छ। प्रतिनिधि सभामा प्राविधिक रूपमा अल्पमतमा रहेका देउवा राष्ट्रिय सभामा वास्तवमै अल्पमतमा परेका छन्। यस्तो अवस्थामा प्रतिनिधि सभाबाट पठाइएका विधेयक राष्ट्रिय सभाबाट पारित नहुने खतरा उनले देखेको पनि उनी दुवै जोखिमको समाधान गरेर मात्र मन्त्रीमण्डल विस्तार गरेर जाने योजनामा रहेको उनी निकट एक नेताले बताएका छन्। सरकारलाई छिटो पूर्णता दिने देउवामाथि दबाब छ, तर उनी आफै भने यी सबै संसदीय अङ्कगणितको हिसाब गरिरहेका छन्। उनले अहिले केही विकल्पमाथि अध्ययन गरिरहेको बुझिएको छ। गत जेठ 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक विघटन गरेको प्रतिनिधि सभा असार 28 गते सर्वोच्च अदालतले पुनर्स्थापना गरेको थियो। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष भीम रावल पार्टीको अध्यक्ष बन्ने सम्भावना बढ्दै गएको छ। एमालेमा विवाद बढ्दै गएपछि दोस्रो तहका नेताहरूले पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधवकुमार नेपालले नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग राख्न थालेपछि अध्यक्षमा भीम रावलको सम्भावना बढेको हो। माधवकुमार नेपालले अध्यक्ष केपी शर्मा ओली र आफूबाहेक कसैलाई नेतृत्व दिएर महाधिवेशनमा जाने प्रस्ताव गरेको कारण रावल अध्यक्ष हुने सम्भावना झनै उच्च रहेको छ। स्रोतका अनुसार भीम रावललाई महाधिवेशन आयोजक कमिटिको मुख्य बनाएर अगाडि बढ्ने रणनीति बनाएको बुझिएको छ। भीम रावल यति बेला ओली र नेपाल दुवैको प्यारो मान्छे समेत बनिसकेका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि ओलीप्रति रावल रुष्ट बने पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने समयमा ओली र रावलको सम्बन्ध राम्रो भएको नेताहरूले बताएका छन्। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिँदा एमाले एकतामा समस्या हुने भन्दै उनले प्रधानमन्त्रीलाई विश्वासको मत दिएका थिएनन्। उनलाई केही दिन अगाडि अध्यक्ष ओलीले कार्यवाहक अध्यक्ष लिन प्रस्ताव समेत गरेका थिए। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहायता परियोजना एमसीसीको विरोध गर्न आफ्ना कार्यकर्ताहरूलाई गोप्य निर्देशन दिएका छन्। सर्वोच्च अदालतमा संसदले एमसीसी पास नगरिदिएका कारण भङ्ग गर्नुपर्नेको कारण पेश गरेका ओलीले राजनीतिक फाइदाका लागि आफ्ना युवा कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा एमसीसी विरुद्ध लेख्न निर्देशन दिएका हुन्। केही दिन अघि ओली निवास बालकोट पुगेका युथ फोर्सका केही कार्यकर्तालाई आफूले सिधै विरोध गर्न नमिल्ने भएकाले बिस्तारै सामाजिक सञ्जालमा एमसीसी विरुद्ध माहौल बनाउन निर्देशन दिएको ओलीलाई भेटेका एक कार्यकर्ताले बताएका छन्। म प्रधानमन्त्री हुँदा एमसीसीकै पक्षमा थिएँ, तर अहिले राजनीतिक परिस्थिति फेरिएको छ। हाम्रो मुद्दाको प्राथमिकता पनि फेरिएको छ। तपाईहरू सामाजिक सञ्जाल लगायत अन्य प्लेटफर्महरूबाट एमसीसीको विरोध गर्नुहोला। ओलीको यस्तो निर्देशन आएपछि सामाजिक सञ्जालमा सक्रिय एमालेका कार्यकर्ताहरूले एमसीसी कुनै हालतमा पास गर्नु हुँदैन भन्दै लेख्न सुरु गरेका छन्। सुरुदेखि नै एमसीसीको विरोध गर्दै आएका नेता भीम रावल अझै कडा रूपमा प्रस्तुत हुन थालेका छन्। एमसीसी विरुद्ध बोल्दा रावल पनि आफ्नो हुने आकलन ओलीले गरेका छन्। यसअघि तत्कालीन नेकपाको ओली पछि एमसीसीको पक्षमा थियो भने प्रचण्ड नेपाल र झलनाथ खनालको समूह भने एमसीसी हुबहु पारित हुन नहुने पक्षमा उभिएको थियो। काङ्ग्रेस भने एमसीसी पारित गराउनु पर्ने पक्षमा सुरुदेखि नै उभिँदै आएको छ। एमसीसीको विरुद्धमा युवाहरूलाई अभियान सञ्चालन गर्न लगाएर ओलीले सडकमा यदाकदा देखिने एमसीसी विरुद्धको दबाव समूहलाई पनि आफ्नो पक्षमा पार्ने कोसिसमा देखिएका छन्। प्रधानमन्त्री रहँदा ओलीले एमसीसी संसदमा टेबल गरेको भन्दै तत्कालीन सभामुख कृष्णबहादुर महरा र हालका सभामुख अग्निप्रसाद सापकोटालाई सार्वजनिक रूपमै मर्यादित वक्तव्य दिँदै आएका थिए। एमसिसीको पक्षमा रहेको काङ्ग्रेसको विरोध गर्नकै निम्ति ओलीले एमसिसीको विरोध गर्न लगाएको राजनीतिक वृत्तमा निकै चर्चा चल्न थालेको छ। सत्ता चलाउँदा राष्ट्रवादी छविमा परेको असरलाई काम गर्न पनि एमसिसीको विरुद्धमा जानुपर्ने ओलीको बुझाइ छ। पुनः एकपटक राष्ट्रवादको नारा दिएर सत्तामा पुग्न सकिने ओलीले आकलन गरेका छन्।